बाँकी 25वटा क्वेसनहरू लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र योभन्दाका अगाडिको भिडियोहरू सेटहरू हेर्नुभएको छैन भने कृपया प्लेलिस्टमा गएर हेरिदिनुहोला।
यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ मिस नेपाल 2024 को उपाधि विजेता को हुन्? Option number A Shrichha Pradhan, B Asma Kumari KC, C Suman KC, D Karuna Rawat. प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ option number B Asma Kumari KC चाहिँ मिस नेपाल 2024 को उपाधि विजेता हुन्। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ कुन रोगलाई अन्तर्राष्ट्रिय रोग भनेर चिनिन्छ? Option number A influenza, B दादुरा, C हैजा र डी निमोनिया। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए इन्फ्लुएन्जालाई चाहिँ अन्तर्राष्ट्रिय रोग भनेर चिनिन्छ। यस्तै प्रश्न नम्बर 28 मा रहेको छ क्यालकुलेटरका आविष्कारक को हुन्? Option number A Charles Babbage, B Newton, C Archimedes, D Pascal. प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी पास्कल चाहिँ क्यालकुलेटरका आविष्कारक रहेका छन्। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ मानव शरीरमा कतिवटा हाडहरू मिलेर बनेको हुन्छ? अप्सन नम्बर ए 204, बी 205, सी 206 र डी 207। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 206 वटा हाडहरू मिलेर मानव शरीर बनेको छ। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ बाघको वैज्ञानिक नाम के हो? Option number A Panthera unica, B Panthera tigris, C Felis lynx र डी कोनिस लुपस। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ option number B Panthera tigris चाहिँ बाघको वैज्ञानिक नाम रहेको छ। यस्तै अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ प्रशासनिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? Option number A Henri Fayol, B F.W. Taylor, C Max Weber, D Peter Drucker. प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ option number A Henri फेयोललाई चाहिँ प्रशासनिक व्यवस्थापनका पिता भनेर चिनिने गर्दछ। प्रश्न नम्बर 32 मा रहेको छ कार्य सम्पादन स्तरलाई भौतिक वा मौद्रिक रूपमा स्थापना गर्दा कार्यमान कस्तो हुन्छ? अप्सन नम्बर ए परिणात्मक, बी गुणात्मक, सी सङ्ख्यात्मक, डी माथिका सबै। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए परिणामात्मक चाहिँ कार्य सम्पादन स्तरलाई भौतिक वा मौद्रिक रूपमा स्थापना गर्दा कार्यमान हुन्छ। यस्तै प्रश्न नम्बर 33 रहेको छ तलका मध्ये समन्वयको महत्त्व कुन हो? अप्सन नम्बर ए लक्ष्यहरूबीच मिलान, बी व्यवस्थापनको अभिन्न अङ्ग, सी असल मानवीय सम्बन्ध र डी माथिका सबै। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ समन्वयको महत्त्व रहेको छ। प्रश्न नम्बर 34 मा रहेको छ संगठन व्यवस्थापकहरूले आपसी छलफल तथा अन्तर्क्रिया गरी गरिने निर्णयलाई के भनिन्छ? अप्सन नम्बर ए एकल निर्णय, बी सामूहिक निर्णय, सी सैद्धान्तिक निर्णय, डी व्यावसायिक निर्णय। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सामूहिक निर्णय भनेर भनिन्छ। संगठनमा व्यवस्थापकहरूले आपसी छलफल तथा अन्तर्क्रिया गरी गरिने निर्णयलाई। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? अप्सन नम्बर ए प्रजातान्त्रिक, बी निरङ्कुश, सी स्वतन्त्र, डी माथिका सबै। प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ प्रजातान्त्रिक शैलीलाई चाहिँ प्रजातान्त्रिक नेतृत्व शैलीमा चाहिँ सम्पूर्ण अधिकार विकेन्द्रीकरण गरिएको हुन्छ। यस्तै अर्को टपिक रहेको छ व्यवहारिक गणित। प्रश्न नम्बर 36 मा रहेको छ निम्न अङ्कहरूमध्ये सबैभन्दा सानो कुन हो? Option number A 5/6, B 6/7, C 7/8 र डी 8/9। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ option number A 5/6 चाहिँ सबैभन्दा सानो रहेको छ। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ पाँचवटा सङ्ख्याहरूको औसत 27 छ। यदि एउटा सङ्ख्या हटाउँदा औसत 25 भयो भने हटाइएको सङ्ख्या पत्ता लगाउनुहोस्। एमा 50, बी 45, सी 40, डी 35। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 35 चाहिँ हटाइएको सङ्ख्या रहेको छ।
यस्तै प्रश्न नम्बर 38मा रहेको छ, रामको आम्दानी श्यामको आम्दानी भन्दा 25% बढी छ भने श्यामको आम्दानी रामको भन्दा कति प्रतिशतले कम छ? अप्सन नम्बर ए 10%, बी 20%, सी 25% र डी 30%। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 20%ले चाहिँ रामको भन्दा श्यामको आम्दानी कमी रहेको छ। यस्तै प्रश्न नम्बर 39मा रहेको छ, एले 5% नाफा राखेर एउटा वस्तुहरू 252मा बेचेछ भने सो वस्तुको क्रय मूल्य कति होला? Option number A Rs 2230, B Rs 235, सीमा Rs 240, सीमा Rs 245। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी रहेको छ Rs 240 rupees चाहिँ उक्त वस्तुको चाहिँ क्रय मूल्य रहेको छ। यस्तै प्रश्न नम्बर 40मा रहेको छ, एक दर्जन केराको मूल्यहरू 120 र 18वटा कागतीको मूल्यहरू 90 पर्दछ भने एकवटा केरा र एकवटा कागतीको मूल्यको अनुपात कति हुन्छ? Option number A 1:2, B 2:3, C 3:2 र डी 2:1। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी रहेको छ 2:1 चाहिँ एउटा केरा र कागतीको अनुपात हुन्छ। यस्तै अर्को रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट प्रश्न नम्बर 41मा रहेको छ, सार्वजनिक संस्थानलाई कुन प्रकारको संस्था मानिन्छ? अप्सन नम्बर ए लाभमुखी संस्था, बी सरकारी स्वामित्वको संस्था, सी व्यक्तिगत संस्था, डी गैर सरकारी संस्था। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सरकारी स्वामित्वको संस्था भनेर भनिन्छ। यस्तै प्रश्न नम्बर 42मा रहेको छ, सार्वजनिक संस्थानको निर्णय प्रक्रिया कस्तो हुन्छ? अप्सन नम्बर ए स्वायत्त र सरकारी निर्देशनमा, बी पूर्ण निजी, सी विदेशी नियन्त्रित र डी स्वतन्त्र। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए स्वायत्त र सरकारी निर्देशनमा चाहिँ सार्वजनिक संस्थानको निर्णय प्रक्रिया हुने गर्दछ। प्रश्न नम्बर 43मा रहेको छ, सार्वजनिक संस्थानहरूले नीति निर्माणमा कुन निकायको सल्लाह लिन्छन्? अप्सन नम्बर ए मन्त्री परिषद, बी सार्वजनिक सेवा आयोग, सी नेपाल राष्ट्र बैंक, डी मानवाधिकार आयोग। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए मन्त्री परिषदले चाहिँ सार्वजनिक संस्थानहरूको नीति निर्माणमा सल्लाह दिने गर्दछ। यस्तै प्रश्न नम्बर 44मा रहेको छ, संस्थागत सामाजिक उत्तरदायित्व कसले निर्धारण गर्छ? अप्सन नम्बर ए सेयर धनीहरू, बी बोर्ड अफ डाइरेक्टर र व्यवस्थापन, सी ग्राहकहरू, डी कर्मचारीहरू। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ option number B board of director र व्यवस्थापनले चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व निर्धारण गर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 45मा रहेको छ, सार्वजनिक संस्थानले आर्थिक विकासमा कसरी योगदान पुर्याउँछ? अप्सन नम्बर ए लगानीमा वृद्धि गरेर, बी व्यापार नियन्त्रण गरेर, सी निजी क्षेत्रलाई दबाएर, डी नन। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ लगानीमा वृद्धि गरेर। यस्तै प्रश्न नम्बर 45मा रहेको छ, सार्वजनिक संस्थानले आर्थिक विकासमा कसरी योगदान पुर्याउँछ? अप्सन नम्बर ए लगानीमा वृद्धि गरेर, बी व्यापार नियन्त्रण गरेर, सी निजी क्षेत्रलाई दबाएर, डी नन। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए लगानीमा वृद्धि गरेर चाहिँ सार्वजनिक संस्थानले आर्थिक विकासमा योगदान पुर्याउने गर्दछ। प्रश्न नम्बर 46मा रहेको छ, सार्वजनिक संस्थानले कसरी राष्ट्रिय उत्पादन बढाउँछ? अप्सन नम्बर ए उद्योग स्थापना गरेर, बी कृषिमा सुधार गरेर, सी उपभोक्ता वस्तुमा ध्यान दिँदै, डी माथिका सबै। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबैबाट चाहिँ सार्वजनिक संस्थानले राष्ट्रिय उत्पादन बढाउने गर्दछ, उद्योग स्थापना गरेर, कृषिमा सुधार गरेर, उपभोक्ता वस्तुमा ध्यान दिएर। प्रश्न नम्बर 47मा रहेको छ, निजीकरण गर्दा निम्नमध्ये कुन समस्या आउन सक्छ? अप्सन नम्बर ए सरकारी राजस्वमा कमी, बी रोजगारमा कमी, सी सेवा शुल्क वृद्धि र डी सबै सही छन्। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सबै सही छन्। निजीकरण गर्दा सरकारी राजस्वमा कमी आउने गर्छ, रोजगारमा कमी र सेवा शुल्क वृद्धि हुने गर्दछ। यस्तै प्रश्न नम्बर 48मा रहेको छ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कस्तो नीति तयार गर्छ? अप्सन नम्बर ए उत्पादन नीति, बी कर्मचारी सम्बन्ध नीति, सी बजार नीति र डी वित्त नीति।
प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कर्मचारी सम्बन्धी नीति चाहिँ सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले नीति तयार गर्दछ। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ लेखा परीक्षणको मुख्य उद्देश्य के हो? अप्सन नम्बर ए कर सङ्कलन, बी वित्तीय विवरणको सत्यता प्रमाणित गर्नु, सी कर्मचारी मूल्याङ्कन, डी बजार विश्लेषण। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी रहेको छ वित्तीय विवरणहरूको सत्यता प्रमाणित गर्नु चाहिँ लेखा परीक्षणको मुख्य उद्देश्य रहेको छ। यस्तै प्रश्न नम्बर 50 मा रहेको छ धितोपत्र बोर्डले सूचीकृत कम्पनीहरू के कसरी अनुगमन गर्दछ? अप्सन नम्बर ए वार्षिक रिपोर्ट र लेखा परीक्षण, बी कर सङ्कलन, सी बिमा शुल्क निर्धारण, डी मुद्रा आपूर्ति नियमन। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ वार्षिक रिपोर्ट र लेखा परीक्षणद्वारा चाहिँ धितोपत्र बोर्डले सूचीकृत कम्पनीहरूको अनुगमन गर्ने गर्दछ। आजको भिडियोमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।